यहाँबाट कतिलाई जेल कोर्नु पर्छ र कतिलाई जेल कोर्नु पर्छ भोलि गाह्रो हुन्छ होइन।
नमस्कार नमस्कार वाराणसी सबैजना दाजुभाइ दिदीबहिनीलाई नमस्कार है।
त्यो भएर चाहिँ अब कसै अब के गरौँ भने आरके भाइ, उताको तिमीले त्यो क्लियर गरिदेऊ, किनभने अब छोरी बहिनीहरूलाई त्यस्तो गर्नु हुँदैन। हेर, त्यो छोरी बहिनीलाई गर्नु भनेको आफै छोरी बहिनीलाई गर्नु हो, फेरि त्यो पनि सोच्दा हुन्छ होइन। अब यताबाट को कोले गरेको छ भने यताबाट त्यो यताको पाटो अब यताबाट टुङ्ग्याउँला हामी पनि, केही फरक परेन। तर अब किन दाइ आफ्नै छोरी बहिनी अर्काको छोरी बहिनीको फोटो उठाउनु र आफ्नै छोरी बहिनीको फोटो उठाउनु के फरक पऱ्यो? एउटै होइन त। हो, त्यो सम्झेर चाहिँ त्यसो नगरिदिउँ, किन त्यो गरेर त कसैलाई फाइदा हुँदैन। अब एउटा स्वच्छ रूपले हामीले सुरेश भाइलाई माया गर्छौँ भनेपछि एउटा सो विचारको कुरा हो होइन। कसैले गर्नेले गर्छ, नगर्नेले गर्दैन, नगर्नेले नसुनोस् नहेरोस्, गर्नेले हेरिराख्छ गरिराख्छ, उसले अब ट्याप ट्याप गरोस् अथवा उसले ट्याप ट्यापै नगरे पनि उसले हेरी र 2 घन्टा 3 घन्टा उसले हेरेर बिताउँछ भने उसको विचारको सो विचारको कुरा हो होइन। तर अब एउटा सानो अब त्यो सुरेश भाइको उसले गर्दा सुरेश भाइले गर्दा भन्दा पनि यहाँ त के भयो भने चाहिँ एक अर्कामा अथोरिटी, म अर्को शेर अर्को शेर भन्नेमा बिगारेर यो कुरा यहाँ पुगेको हो क्या। तर अब यसलाई चाहिँ तस तस बनाएर सबै स्वत रूपले जाने हो भने यो ठुलो कुरा होइन, सानो कुरा हो। तर अब यही कुरालाई इसो गर्दै गयो भने त यो गाह्रो नै हो। तर अब इसो किन गराउनु, सबै दाजुभाइ नै हो, चेलीबेटी नै हो। अब छरछिमेकी भोलि अब आफ्नै गाउँघरको वरपर छरछिमेकी हो, त्यो त चाहिन्छ नि, वरपर साथ सपोर्ट हरेक कुराहरू चाहिन्छ। त्यो भएर त्यसो नगरौँ, बरु आरके भाइले उताको जिम्मा लिएर त्यो सबै डिलिट गर्न लगाउनु पर्यो। यतापट्टि अब जिम्मा गर्ने, यतापट्टि यति कसैले उठाएको छ भने यताको जिम्मा बरु हामी लिन्छौँ, के भयो त, ठुलो कुरै भएन।
एउटा कुरा म भन्ने छु कि अब दुईवटा आइडी छ, मैले जसले चिनेको छु जसको भिडियो उठाउन सक्छु, अरूलाई कसको आइडी हो नहो म त चिन्नै सक्दैन नि त।
कसरी सक्दैन अनि चिन्न चाहिँ फेरि त्यत्रो आइडी चाहिँ सक्ने
अब कसै अब कसले उठाएको छ कसले उठाएको छैन मलाई कसरी थाहा हुन्छ आइडी के?
कसले पनि उठाउँदैन। यता सुन, हिजो भर्खर अस्ति 2 दिन अगाडि एक दिन अगाडि मात्रै बनेको आइडी छ, माया लामा 2233। त्योबाट नि त्यसमा सिर्फ मेरो भिडियो उठेको छ है। अनि डन, एउटा डनमा पनि त्यहाँ पनि मेरो डिपी छ, मेरै मात्र भिडियो उठ्छ।
त्यो भिडियो त्यहाँबाट उडिसकेको छ कि त्यो उडिसकेछ सबै।
अनि यो एउटा डन भेडा मुजी भन्ने चाहिँ। अनि माया लामा चाहिँ माया लामा 2233। अनि डन
माया लामाको त आइडी मलाई थाहा छैन। एउटा फिटमा यहाँ छ, एउटा डिसेम्बर छ, दुईवटा आइडीको त म त उठाउन सक्छु।
मैले पठाइदिएँ अहिले भर्खर, मैले फलो ब्याक दिएको छु। म त डराउँदिनँ नि फेरि।
आरके भाइ, आरके भाइ,
अँ।
हजुरसँग म एउटा कुरा, मेरो पनि भिडियो उठाएको छ कि यो डिसेम्बर एलिया नानी र डिसेम्बर भाइको प्रोफाइल छ होइन। पहिला चाहिँ अर्कै थियो, अर्कै आइडीबाट उठाएको थियो, अहिले त्यो आइडीमा फेरि उठाएको छ कि मेरो। मैले त खासै केही भनेको पनि होइन। त्यो मिना दिदीको ब्रोडमा आउनु भयो, म चाहिँ गएको थिएँ। अनि त्यो मिना दिदीको ब्रोडमा चाहिँ अलिक नराम्रै शब्द लिएर उहाँको प्रोफाइलमा नाम राखेर ल्याउनु भएको रहेछ होइन। अनि मैले चाहिँ दिदीले चाहिँ नाम नहेरिकन किन यस्तो मान्छेलाई तान्नु भएको भनेर भनिरहेको थिएँ। त्यति भनेको न्युमा मेरो भिडियो उठाइदियो कि।
कुन आइडी हो?
आइडी यहाँ छ, मैले सेभ गरेर राखेको छु। राख्नु चाहिँ डिसेम्बर र एलिया नानीको त्यो बिहेको फोटो जोडेर राखेको छ कि त्यो प्रोफाइलमा चाहिँ। मलाई त नाम पढ्न पनि आउँदैन।
उडिसकेछ कि त्यहाँबाट डिसेम्बर एलिया फरेभर।
अँ।
उडिसक्यो।
कस्तो त्यस्तो नगरिदिनु न भाइ, दाजुभाइहरू। त्यसरी हामी बुढाबुढीको हामी त यसो टाइम पासको लागि सुन्छौँ गीत, सुरेश बाबु एलिया नानीको कुरा गरेको सुन्छौँ। हामी त यही परदेशी जिन्दगी, छोराछोरी जहाँ जहाँ जान्छ त्यहाँ त्यहाँ हामी त यसो टाइम पास गर्नलाई हामी त सुनेर बस्ने हो। उहाँहरूको गीत गाएको, सुरेश बाबुले गाउनुभएको, हामी त यसो मनोरञ्जन रमाइलो लाग्छ, टाइम पास हुन्छ। छोराछोरी आफ्नो साथमा हुँदैन, आफ्नो आफ्नो ड्युटीमा जान्छन्। हामी के गरेर बस्नु त घर भन्नु त? म पनि अहिले अब यहाँ युएसएमा छु, छोरीकोमा छु होइन। अब टाइम पास लाग्छ, रमाइलो लाग्छ। अनि अब बोल्छु साथीहरूसँग, मिना दिदीको ब्रोडमा जान्छु, राजु भाइको ब्रोडमा जान्छु, बोल्छु। अब त्यस्तो नराम्रो त मैले अहिलेसम्म कसैलाई पनि भनेको पनि छैन पनि। पहिला पहिला उठाएको चाहिँ अनि एड त अनि 5 अनि टिएच अनि त्यहाँदेखि 5 ह्यान्डमा उठाएको थियो कि मेरो फोटो।
आरके भन है आरके।
अनि अहिले फेरि अस्ति फेरि आइरहेको थियो, मैले यसो टिकटक खोल्दै गएको, फेरि अर्कैमा उठाएको रहेछ।
को कि त केटी कसो पठाएर
ए डोन भाइ, डोन भाइ कता गयो?
डन कता गयो थाहा भएन। हेलो यो सुतेन सर।
हाम्रो यो आरके भाइको चाहिँ घर कता हो भाइ?
घर त सर्लाहीबाट त हो।
अनि यस्तो यार म छिमेकी मान्छे भएर यस्तो काम गर्ने हो त?
हेर्नु,
कहाँ छु मैले के गरेको छु हो? म त सबैलाई आइडी मागेर डिलिट गर्छु, यता त्यो सबैले कल गरेर मलाई के भन्ने त?
ए तिम्रो घरमा यता बर्थुवा हो?
अँ, बलघटीबाट हो, भरतपुर सर्लाही।
भने त हामी पनि त सर्लाहीबाट हो नि त भाइ।
म पनि त सर्लाहीको हो नि त, यहाँ बर्खै हो।
मेरो चाहिँ भिडियो उठाएको छ होइन
ए,
अनि खासमा भिडियो चाहिँ किन उठाइन्छ भाइ?
भाइले, कसरी हुन्छ के हुन्छ होइन, भिडियो डिलिट गर्नु
आरके भाइ, खास
ल ल भाइ, ल ल, अब
होला।
भिडियो चाहिँ किन उठाइन्छ?
यसो है भाइ, ल अब तिमीले अब सबै कुरा सम्पर्क गराएर यो सबै गरिदेऊ है भाइ।
मैले उठाएको छैन, मलाई नभन कि आइडी कसले उठाएको छ, कसैले भन कि।
तिम्रो साथीले उठाएको हो?
यस्तो राम्रो होइन, यस्तो गर्नु हुँदैन।
अब कसको आइडी न हो त मलाई थाहा छैन त। म त आइडी दुईवटा थाहा छ, तिनवटा आइडी थाहा छ, त्योबाट उडाउन सक्छु।
त्यो आइडी थाहा भएको त तिम्रो साथीको हो कि?
त्यो त त्यसरी नगरिदिनु न, सबैलाई अब को कोलाई चिन्नु भएको छ होइन तपाईँले, उहाँहरूलाई भनिदिनु होला।
त्यही त नि, यस्तो यस्तो हो के हामी, यस्तो हो के हामीले हाम्रो मोबाइल हो, हाम्रो चोइस हो। अब तपाईँको पनि भाइ, तिम्रो पनि तिम्रो चोइस हो, तिम्रो मोबाइल हो होइन। तिमीले कसको लाइभ हेर्ने, कसको लाइभ नहेर्ने, कसको कुरा सुन्ने, कसको कुरा नसुन्ने भने त्यो आफ्नो इच्छाको कुरा हो कि। इन्टरटेनमेन्ट गर्नको लागि आफ्नो आफ्नो इच्छाको कुरा हो कि। यस्तै भने जस्तै हाम्रो पनि कसलाई सपोर्ट गर्ने, नराम्रो भन्नु भएन नि। हामीले कसैलाई नराम्रो भन्छ, नराम्रो भन्नु पाएन, कसैलाई नराम्रो भन्नु पाएन। तर सपोर्ट गर्ने, हेर्ने, कसै कुरा कसैको लाइफमा जान्छ भने यसरी ग्रोथमा जाने, त्यो चाहिँ हाम्रो अधिकारको कुरा हो नि त। त्यो गर्दाखेरि पनि भिडियो उठिन्छ भने त त्यो त राम्रो कुरा होइन नि त। अनि अर्को कुरा चाहिँ भुलै गएर भुलै हामी यो परिवार बनेको किन हो भन्ने, किन आइडलको लागि मात्रै होइन यो परिवार बनेको भनेको। हामी गएर भोलि पर्सि म राम्रो नराम्रो काममा या भनौँ न गाह्रो हुने बेलामा या मद्दत चाहिने बेलामा एक अर्कालाई हामीले हेल्प हुन्छ, सायद सहायता गर्न सक्छ हामीले भनेर बनाएको परिवार हो नि त यो त। तपाईँलाई तिमीलाई यो के अरे भोलि मलाई कसैको जरुरी छैन के अरे पर्दैन भन्न सकिँदैन नि त। या मलाई पनि मलाई कसैलाई चाहिँदैन, म कसैको जरुरी छैन भन्न सक्दैन नि त। भविष्य कसले पनि देखेको छैन नि त, भोलि गएर के कस्तो हुन्छ भन्ने कुरा। नेपालमा गएर मलाई अब भनौँ न राज लामा भाइ नै चाहिन्छ कि, अब भाइ जिती कमन्टी बहिनी म बाहिर जाँदाखेरि चाहिन्छ कि, कुनै ठाउँमा जाँदाखेरि के अब म मलेसिया गएँ भने श्याम भाइको चाहिन्छ कि, यो यसरी हो नि त हामीले मद्दत गर्ने भनेको। अरू त हामीले त यहाँबाट त कुनै मतलब छैन, मतलब कुनैको स्वार्थ छैन कि।
यस्तो छ क्या साथीहरू, कुरा के भइरहेछ
स्वार्थ हामीले मतलबको लागि कुनै कसैलाई गिराउन, कसैलाई के अरे होच्याउन या कसैलाई खुट्टा तान्नको लागि गरिएको परिवार होइन कि यो।
हो।
तिमीलाई भोलि चाहिँदाखेरि हामीले पनि मद्दत गर्न सकौँ, के अरे सक्छौँ। या यत्रो ठुलो परिवारले एकजनाले गर्दाखेरि गाह्रो हुन्छ, सबै यत्रो दुई तिनजना दुई तिन हजारले गर्दाखेरि त पुगिन्छ नि त होइन, मद्दत भन्ने जानिन्छ नि त, हेल्प भन्ने कुरा हुन्छ नि त। यो सेन्सले गरिएको परिवार हो के, यसमा कुनै स्वार्थ छैन कि। यसमा मलाई कसैको, म कसैको खाइदिउँला या कसैलाई म खुट्टा तानेर म अगाडि बढ्नु, यसमा कुनै पद पनि छैन क्या। म अगाडि बढ्नुको मतलब छैन, मलाई कसैले चिनिने जरुरी छैन, म जे छु आफूमा ठिक छु होइन। यो यसरी गरिएको परिवार हो नि त। अनि त किन भिडियो फोटो उठिन्छ?
त्यही त हेर्नु न, मेरो त केही भनेकै छुइनँ होइन, यत्तिकै भिडियो उठाइदिनु भयो क्या दाजुभाइहरूले।
ल आरके भाइ, तिमी अब मेरो अब छिमेकी भाइ रहेछ होइन, त्यही भएर अब सबै यो यताउता के के छ सबै यता उताको टिममा अब तिमीहरूले के के गरेको छ, को को जोइन भएर त्यो त्यो कामहरू गरेको छ सबैजना तिमीहरू हिजो कसरी सल्लाह गरेर उ गरेको, अब त्यसै गरेर सल्लाह गरेर सबै हटाइदेऊ ल।
ल ल, हुन्छ हुन्छ हुन्छ।
ल भाइ, म पनि अब यहीँ बरतपुरकै हो भाइ होइन, तिमी पनि बरतपुरकै रहेछ।
भोलि फेरि अब सबै अब सम्बन्ध अब नजिकै छन् होइन। भोलि यो यस्तो हो कि यो भिडियो उठाउने भनेको राम्रो कुरो होइन भाइ, यो त डेन्जर कुरा हो। यो कसैले अहिले नगरेर पो होइन, ए यो टिकटक हो भनेर खेलासी गरेर चाहिँ अहिले चाहिँ अब उसले केपी ओलीले कसरी तानिरहेको छ मान्छे, थाहा छ कि छैन?
भोलि त साइबर क्राइम आइहाल्यो नि,
भोलि डेन्जर हुन्छ भाइ यो त। अहिले साथ साथीमा भनेर अब हिजो पो टिकटकको के थिएन, मतलब थिएन, अहिले त टिकटकको अफिस नेपालमा खोलिसकेको छ। जतिसुकै फेक आइडीबाट खोले पनि नि भोलि त्यो जिमेलबाट सबै समाउँछ, त्यो ट्याप
सबै पत्ता लाग्छ।
म त होइन, अब नेपाल पनि अब 2 महिनासम्म नेपाल जानुला, म साइबर क्राइम गर्नेवाला थिएँ होइन।
गरेर ट्याप समाउँछ त्यो।
अब दाजुभाइहरूले राम्रोसँग होइन यसरी नगर्नु होला। मेरो भिडियो चाहिँ सबैको जो पनि आफू हामी नेपाली हो, हामी नेपाली हो, सबैजना मिल्नुपर्छ। यसो कसै पनि जोसुकै दाजुभाइ दिदीबहिनी कसैले पनि भिडियोहरू उठाउने काम नगर्नु के।
जिमेलबाट समाउँछ भाइ, जतिसुकै फेक आइडी बनाए पनि जिमेलबाट समाउँछ। त्यही भएर त जिमेलमा अब जिमेल आइडी राख्न लागेको, मोबाइल नम्बर आइडी बिना नखोल्ने, जिमेल आइडी बिना नखोल्ने कारण त्यो हो। भोलि मान्छे समय भोलि यताउता गलत काम गर्यो भने समाउनको लागि कि मोबाइल नम्बर चाहियो कि जिमेल आइडी चाहियो, दुईटामा एउटा नम्बर चाहिन्छ, नभए टिकटक खोल्दै खोल्दैन। जतिसुकै फेक बनाए पनि अब हाम्रो डिबी राखे नि नराखे नि, हामीले चाहिँ अब हाम्रो भिडियो राखे नि नराखे नि, भोलि जसरी अब भाइलाई होइन, आर्के भाइले यहाँ दुईवटा भाइले राखेको छ, तिनवटा भाइले राखेको छ, तिनवटा त के 10वटा राखे पनि भोलि भाइलाई अब यो अनुसन्धानमा चाहिँ सिआइबीले चाहिँ अनुसन्धान गर्न थाल्ने बित्तिकै तुरन्त पक्रिहाल्छ। कहाँ गएर पक्रिन्छ भने टिकटक अफिसमा गइसकेपछि सबै सरक आइहाल्छ क्या डिटेल, जिमेल आइडी कुन हो, कुन आइडीबाट हो, कुन नम्बरबाट गरे हो, त्यो सबै सरक आइहाल्छ।
अहिले त अब सेन्सर
त्यही भएर सबै चिज होइन, हिजोको दिनमा जे हुनु भइहाल्यो होइन, अब कसैले पनि अब उ नगरौँ, सबै यो सबै हटाइदिनु ल भाइ।
अब चाहिँ गाह्रो छ मैले।
त्यो नगर,
ल ल, हुन्छ हुन्छ हुन्छ।
हाम्रो आफ्नो सरलाई इज्जत फाल्नु हुँदैन नि त, यस्तो काम गर्नुहुन्छ भाइ, नगर यस्तो काम।
अचम्म लाग्यो कि मेरो त भिडियो आउँदाखेरि त म त छक्क परेको। म त के अचम्म।
छैन हो, यस्तो छैन, यतापट्टि त उडाइहाल्छ क्या, एउटापट्टि उठेको छ क्या धेरै भिडियो क्या अलि आइडी छ।
होइन, उठाए पनि।
यतापट्टिको त भाइले भनिगयो नि त, सुरेश भाइले भनिगयो नि त, नउठाऊ यस्तो नगर भनेपछि त कसैले गरेको छैन क्या। यतापट्टिको मान्छेले चाहिँ अब जुधाउनको लागि अब भाइहरूको भिडियो उठाइदिन्छ, अब जुन अब थर्ड पर्सन पक्षले उठाइदिन्छ, ए यिनीहरूले हामीले नगर भन्दा भन्दा यिनीहरूले चाहिँ हामीले नगरेको, उनीहरूले चाहिँ हाम्रो गरेको भनेर फेरि त्यो बिच्काउने काम हो कि त्यो भनेको।
ल
यताको मान्छेले त गर्दैन भाइ होइन, भाइले भनेपछि सुरेश भाइले भनेपछि कसैले पनि गर्दैन।
ल ल, म आइडी पठाउँछु, स्क्रिनसट तानेर उडाउनु, आफू पठाउनु, जो कुन कुन आइडी होला म उडाइदिन्छु ल। दुइटै घन्टा उडाइदिन्छु।
सबै उडाइदियो, सबै उडाइदियो ल भाइ ल।
ल ल, हुन्छ हुन्छ।